र बीपी कोइरालाले एउटा कुरा उहिले भन्नुभएको थियो, हामी विद्यार्थी कालमै उहाँ जीवित हुँदा जब सत्यको मुख बन्द हुन्छ त्यस बेलामा झुठोको थुथुनोले चाहिँ प्रिभेल गर्छ भनेर भन्नुभएको थियो। अहिले त्यही भइरहेको छ देशमा। यो देशमा नेपालमा हामी विभिन्न देशबाट सहयोग लिन्छौँ, ऋण सहयोग लिन्छौँ, विश्व ब्याङ्क, एडिबी लगायतका संस्थाहरूबाट ऋण लिन्छौँ, सहुलियत ऋणदेखि लिएर चाहिँ बढी ब्याज तिर्ने ऋण पनि लिन्छौँ, विभिन्न देशहरूबाट अनुदान पनि केही मात्रामा लिन्छौँ, ऋण पनि लिन्छौँ। हामीलाई थाहा छ कतिपय देशबाट हामी ऋण लिन्छौँ र ऋणको हामी ब्याज मात्रै तिर्दैनौँ, त्यो ऋण लिने देशकै ठेकदार आउँछ, उसैले ठेक्का लिन्छ त्यो आयोजनाको, उसैले कामदार समेत ल्याउँछ, कर्मचारी समेत ल्याउँछ। त्यो आयोजनाको लागत कैयौँ गुणा बढ्या छ कतिपय आयोजनाहरू, तैपनि हामीले त्यसलाई चाहिँ प्रश्न गर्दैनौँ। तर आज पाँच पाँचवटा सरकारको सहभागिता भएर लामो प्रक्रिया सन् 2012बाट सुरु भएर 17सम्मको प्रक्रियाबाट हामीले अमेरिकी सरकारसँग जुन सहयोग लियौँ, अहिलेको सट्टाइ गर्नु भन्ने 56 अरब रुपियाँ त्यो पर्छ, त्यो पनि निःशुल्क अनुदानमा, कुनै ऋण होइन। अमेरिकाको ठेकदार पनि आउँदैन, त्यहाँ शर्त छैन, अमेरिकाको ठेकदार नै हुनुपर्छ भन्ने शर्त पनि छैन। त्यो अन्तर्राष्ट्रिय रूपमा प्रतिस्पर्धामा चीनकै, भारतकै, जुन देशकै त्यो ठेकदार पनि हुनसक्छ। र नेपालको प्राथमिकताको क्षेत्रमा हामीले अमेरिकन, युरोपियनहरूसँग भनिराखेका, अब हामी तपाईँहरूले खालि ट्रेनिङ दिने, कन्सल्टेन्ट उतैबाट आउने र अधिकांश पैसा तपाईँहरूकै देशमा फर्किने सहयोगले हामीलाई भएन। हामीलाई यस्तो सहयोग चाहियो, हाम्रो पूर्वाधार विकास, सडक, बिजुली, सिँचाइ लगायतका ठाउँमा सहयोग दिनुभयो भने हाम्रो जीवनस्तर, नेपालीहरूको जीवनस्तर उठ्छ। विभिन्न अरू देशले पनि त्यही हो। यो आधारमा एउटा एमसिसी भन्ने एउटा संस्था नै सृजना गरेर त्यो अन्तर्गत हामीले चाहिँ ट्रान्समिसन लाइन र चाहिँ 300 किलोमिटर बाटो बनाउनको लागि हामीले सहयोग दियौँ। त्यहाँ सेना त बस्ने, सैन्य प्रयोजनको लागि त खर्चै गर्न पाइँदैन लेखेकै छ, तर यहाँ के हल्ला चलाइएको छ भने सुनियोजित किसिमबाट सेना आउँछ रे अमेरिकाको, हाम्रो कानुनै लाग्दैन रे भन्ने लगायतका यो त अमेरिकी सैन्य एलायन्समा जान थालेको रे भने जस्तो त्यो खाले प्रचार एक थरीले नियोजित रूपमा गरिरहेका छन् र यो झुटोको थुतुनो बकिरहेका छ र सत्य जसले चाहिँ बोल्नुपर्ने हामी पनि अब झुटो प्रचारले जनतामा पनि हो कि क्या रे, त्यही पो रहेछ क्या रे भन्ने परेको छ। अनि हाम्रो चाहिँ सत्यको चाहिँ मुख चाहिँ बन्द भएर बस्ने हो भने यो देशको भविष्य छैन। जुन सहयोग यो देशको चाहिँ आवश्यकतामा आधारित छ त्यसलाई हामी अस्वीकार गर्ने, जुन सहयोगमा हामी ऋण कैयौँ गुणा त्यो कस्टभन्दा बढी बनाएर ऋण फिर्ता गर्नुपर्ने ब्याजसहित, उसकै ठेकदार आउने, उसकै कर्मचारी आउने, उसकै तमाम चिज आउने, तैपनि यसमा चाहिँ हामीले चाहिँ केही पनि समस्या नदेख्ने। यस्तो गर्ने हो भने यो देश अगाडि बढ्दैन। र त्यो अवस्था हो भने हामीले के बहस गर्नुपर्छ, राष्ट्रिय बहस के चलाउनुपर्छ भने अब हामी कसैको सहयोग लिँदैनौँ। अब हामी आधै पेट खाए पनि पटुका कसेर बस्छौँ, अमेरिकाको पनि लिँदैनौँ, चिनको, भारतको कसैको पनि लिँदैनौँ कि त्यो भन्नु पर्यो। होइन भने परराष्ट्र सम्बन्ध देश हेरेर फरक फरक त्यो किसिमबाट नेपालको परराष्ट्र सम्बन्ध चल्दैन। एउटै मापदण्ड, हाम्रो राष्ट्रिय आवश्यकता र स्वार्थ के हो त्यसका आधारमा चीनसँग लिए पनि त्यही मापदण्ड अनुसार लिनुपर्छ, भारतसँग लिए पनि त्यही मापदण्ड अनुसार लिनुपर्छ, अमेरिकासँग लिए पनि त्यही मापदण्ड अनुसार लिनुपर्छ। देशै पछिको मापदण्ड बनाउने र यो सरकारमा बस्नेहरू आफै झाँक्री आफै बोक्सी भए जस्तो नि कसैले चाहिँ लिने भन्ने, कसैले त्यो राष्ट्रघात भन्ने जुन चाहिँ तमासा अहिले यो देशमा भइराखेको छ, अत्यन्त दुर्भाग्यपूर्ण। र नयाँ नयाँ पात्रहरू चाहिँ एउटा तथाकथित रूपमा चाहिँ नियोजित रूपमा चाहिँ स्वतन्त्र रूपमा हामीले भनिराखेका भनेर दुष्प्रचार गरिराखेका छन्। यतातिर पनि हाम्रा साथीहरूलाई म गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। यो पब्लिक मिटिङ धेरै पछि भएको अवसरमा यो भन्न चाहन्छु। अन्त्यमा अहिले हाम्रो दुईटा छिमेकी चीन र भारतको बीचमा एउटा हिंसात्मक एउटा मिलिट्री कन्फ्रन्टेसनको अवस्था सिर्जना भएको छ। यो नेपालको लागि हामी दुई देशको बीचमा भएको नेपाली र नेपालको लागि एउटा गम्भीर कुरा। हामी चाहन्छौँ, हाम्रो पार्टी हामी सबै चाहन्छौँ यो शान्तिपूर्ण तरिकाबाट त्यो चाँडोभन्दा चाँडो चाहिँ सुल्झियोस्। हाम्रा छिमेकी राष्ट्रहरूसँग, भारतसँग, अरूसँग पनि हाम्रा आफ्नो ठाउँको मतभिन्नता होला। हाम्रै सीमाको बारेमा भारतसँगै हाम्रो मतभिन्नता छ। हामीले संसदबाट नै हाम्रो म्याप पास गर्यौँ। तर हामी यो चाहँदैनौँ कि हाम्रो दुई उत्तर र दक्षिणमा रहेको दुईटा ठुलो देशको बिचमा यो कन्फ्रन्टेसन बस्यो बढ्यो भने नेपाल प्रभावित नभइरहन सक्दैन। हाम्रा नेपालीहरू त ठुलो सङ्ख्यामा भारतीय सेनामै छन्। त्यस हुनाले हामी चाहन्छौँ यो चाँडोभन्दा चाँडो शान्तिपूर्ण तरिकाबाट चाहिँ यो सुल्झियोस्। 20 जना भारतीय सैनिक मरिसकेको आएको छ। चीनको बारेमा आधिकारिक रूपमा थाहा छैन। यो पनि दुःखद कुरा हो र यो चाहिँ फ्लेयर अप जुन चाहिँ बढिरहेछ त्यो चाहिँ रोकियोस्, त्यो अवस्था आओस्। हाम्रो देशमा राजनीतिमा कुरा बिगिरहेका छ, काम बिगिरहेका छन्। दुर्भाग्यवश काङ्ग्रेसले काम गर्छ तैपनि हाम्रो कुराहरू चाहिँ बिगिरहेका छैन। किनभने हामी खुरु खुरु काम गर्छौँ, काम गरेपछि जनताले बुझिहाल्छ, भन्ठान्छ। त्यसो हुँदो रहेछ राजनीति। हिमाल चढ्दा खुरु खुरु त्यसमा कसरी कठिन यात्रा गर्नुपर्छ त्यो चुरोमा पुग्नको लागि, वेदरलाई को पनि हेर्नुपर्छ, चट्टान पनि हेर्नुपर्छ, हिम पहिरो कहिले आउँछ त्यो पनि हेर्नुपर्छ। त्यो समग्र कुरो बुझेर त्यहाँ चढ्ने आरोही सफल हुन्छ। तर नेपालमा कर्मै नगरिकन कुरा गरेर राजनीति चलिरहेको छ। जनतालाई लाग्छ हो कि क्या रे, कस्तो मजासित भनिदिनु हो प्रधानमन्त्रीजीले त भन्ने लागिरहेको। त्यसरी उहाँहरू त्यही कुराहरू चाहिँ बिकाएर निर्वाचनमा जित्नु। तर अहिले त अब परीक्षणबाट कामै देखाउने बेला हो। तर कामै देखाउने बेलामा पनि नयाँ नयाँ कुराहरू गफहरू गरेर जनतालाई भुल्याउने कोसिस भइरहेको छ। आज मात्रै एउटा मैले पढिरहेका थिएँ, अमेरिकी सरकारमा एउटा महत्त्वपूर्ण यो कोभिडको अथोरिटी नै फाउची हो, डाक्टर फाउची। उनी अब ट्रम्पको सरकारमै छन्। यो इन्फेक्सियस डिजिज कन्ट्रोल त्यहाँको जुन चाहिँ मुख्य एजेन्सी हो त्यसको प्रमुख छन्। उनले के भने भने कि हामीले साइन्सलाई नकारिरहेको, उहाँले आफ्नै राष्ट्रपतितर्फ सायद अप्रत्यक्ष रूपमा पनि इङ्गित गर्नुभएको, यो साइन्स नकारेर चाहिँ भएन, झन् कठिन हुन्छ भनिरहेका छ। अब यहाँ पनि वास्तविकतालाई नकार्ने, साइन्सलाई नकार्ने कुरा प्रधानमन्त्रीबाट चाहिँ आइरहेको छ। यसले जनताले फेरि पनि प्रधानमन्त्रीले नै भन्नुभयो, कस्तो मजासित भन्नुभयो, बेसार पानी।
भने अत्यन्त दुर्भाग्य हुन्छ। म यहाँ उपस्थित साथीहरू जो काङ्ग्रेसका शुभचिन्तक, समर्थक, कार्यकर्ता, नेता सबै पनि हुनुहुन्छ, हामी यो कोभिड-19 सङ्क्रमणको विस्तारित फेजमा छौँ नेपालमा। अब सधैँ यो लकडाउन भनेर अर्को भोकमरीको महामारी आउने भइसक्यो, त्यो पनि गाह्रो छ। यस्तो अवस्थामा हामीले के भुल्नु भएन भने यो सामाजिक दूरीलाई हामी नभुलौँ, म अनुरोध गर्न चाहन्छु। मास्क लगाउने कुरालाई पनि नभुलौँ र मलाई त के होला र भनेर यो कुरालाई सहज रूपमा पनि नलिउँ। म काङ्ग्रेसजन साथीहरूलाई पनि अनुरोध गर्न चाहन्छु, सम्पूर्ण साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, यसलाई हामी गम्भीरताका साथ नेपाली काङ्ग्रेस पार्टीले हामीले लियौँ। त्यही अनुरूप हामीले आम नागरिकहरूलाई पनि सुसूचित गरौँ। प्रधानमन्त्रीले भने जस्तो होइन, त्यति सजिलो छैन, यसको औषधि पनि फेला परेको छैन, भ्याक्सिन पनि अहिलेसम्म आएको छैन। त्यस हुनाले चाहिँ यो सहज छैन। यसलाई त्यस किसिमबाट हामीले आफ्नो जीवन पनि अगाडि बढाउनु पर्यो, तर सँगसँगै यसबाट पनि बच्नु पर्यो। त्यो सन्तुलन चाहिँ हामीले चाहिँ कायम गर्नुपर्ने आवश्यकता छ। त्यसको लागि पनि म साथीहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु। अब यो अहिलेको अवस्थामा लामो भाषण गर्ने अवस्था छैन, तैपनि एउटा दुईटा कुरा मात्रै भनेर तपाईँहरूको बिचबाट म बिदा हुन्छु। अवश्य पनि हाम्रो पार्टीमा जिम्मेवारीको बाँडफाँड योग्यता क्षमताको आधारमा दिने पद्धतिलाई हामीले बसाल्नै पर्छ। त्यो पद्धति लामो समयसम्मदेखि त्यति हामीले बसाल्न सकेका छैन। त्यो कारणले पनि कामहरू चाहिँ जति द्रुत गतिमा अगाडि बढ्नुपर्ने, हाम्रो सङ्गठन र प्रचार विस्तार हुनुपर्ने, त्यो नभएको कुरा हामीले चाहिँ स्वीकार गर्नुपर्छ। र ती कुरालाई चाहिँ हामी सबैले जो जहाँ छौँ जिम्मेवारीको चाहिँ पोजिसनमा भएका नेताहरूले त्यसलाई चाहिँ अवश्य पनि गम्भीरताका साथ लिनुपर्छ र लिनेछौँ भन्ने यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु। सँगसँगै हाम्रो अधिवेशनको जुन कार्यतालिका आएको थियो, फागुन आउने फागुनमा महाधिवेशनै हुने भनेर यतिखेरसम्म सम्पूर्ण सक्रिय सदस्यता पनि पूर्णता पाउने कुरा थियो। यस सङ्क्रमणको कारणले रोकिएको छ। यो अलिकति सहज हुने बित्तिकै त्यसले चाहिँ फेरि एउटा बाटो फैलाउँछ भन्ने कुरा पनि साथीहरूलाई चाहिँ म विश्वास दिलाउन चाहन्छु। र अर्को कुरा एउटा म के भन्न चाहन्छु भने अहिले देशमा अनौठो कुराहरू चाहिँ भइरहेका छन्। अब यहाँ के कुरो सत्य हो, के कुरो चाहिँ होइन, आम नागरिकलाई ठम्ब्याउन गाह्रो भइरहेको छ।